काममा जानेहरूले त खुसीको माहौल छ क्या हौ।
के छ ढोक्रोमा छ त हौ?
आज फाइनल भएको अरे क्या हाम्रो काम, अनि सबलाई खानु दिएको अरे।
क्या
यहाँ चाहिँ म चाहिँ घरमै लिएर आएको,
आज माथि खाने भएको छ।
ओ यो चाहिँ हामीले घरमै खानुपर्ने।
म पनि खान्छु भन्ने थिएन, हेर त यी के ल्याइदिएछ।
लु त एकदम धन्यवाद त्यो काम लाउनेहरूलाई चाहिँ सबैको घर रमाइलो बनाइदिनु भएको छ।
धन्यवाद।
आज हामी खानुपर्छ मोमो।
मोमो
ल खै त, वाउ मोमो,
मोमो
मोमोलाई हेर्नु त यहाँ।
मोमोको मिचा आयो, मोमोको मिचा।
लु आज चाहिँ हाम्रो काम फाइनल भएको सबै लेबरहरूलाई दिएको अरे नि त।
अम्बो यहाँ हेर्नु, दुई भाइको,
Oh my God,
अँ
यहाँ हेर्नु न,
ओहो कति ठुलो,
दुई भाइको भागमा चाहिँ 400-400 दिनुभएको रहेछ, 400-400 गरेर।
अँ
कस्तो ठुलो छ नि।
लु
ल अझै छ त। ल वाउ, यो चाहिँ एकदमै मोमोको साथी चाहिँ ठिक ल्याउनु भएको छ यहाँनिर गोकुल चाहिँ।
मोमोको साथी थियो,
यो चाहिँ
ठुलो भाउजूले कान्ता भन्थ्यो, यो अहिले चाहिँ गोकुल।
यो चाहिँ एकदम ठिक गर्नुभएको छ। हुनु नि पिकनिकमा गयो भने चाहिँ ड्रिङ्क्स नगर्नेलाई त केही छैन नि त।
छैन नि त,
यो चाहिँ एकदम सही, एकदम दामी यो काम चाहिँ, धन्यवाद।
राम्रो गरेछ केटाहरूले काम चाहिँ है, नसक्नु पर्थ्यो यस्तो पो भन्छ काम त।
लु
यसो दिदी कहिले आउने? खैरो खुट्टा रहेछ दिदी नि।
घरमा पालेको अरे हौ। लु हाम्रो चाहिँ यहाँ आज तरुलको पनि पकाउनु पर्ने नि त यहाँ आइटम चाहिँ। अब यो केलाई खुलाई गरेर आज हामीलाई चाहिँ र है पोल पोल हाम्रो भाइलाई चाहिँ के भइरहेको छ?
टोक्यो
मौरीले त्यहाँ होइन गालामा। लु भाइ चाहिँ यहाँनिर मौरीले खेदो गर्छ, अथिङमा चाहिँ यस्तो बनाइराखेको छ अहिले। हाई ल ल ल, यसरी गर्नै पर्छ नि त।
सजिलो के भन्दैछ?
के भन्दैछ
लुगा सोधेर नि त बहिनी।
कुनै बहिनीले हौ। लु हाम्रो छोजेन, लु होइन अथिङ सेलिन छोजेन, वाउ। ए
लु बाजे र बोजूको चाहिँ आज दिनभरिको काम चाहिँ पाँच एक गाडी नै माने, ऊ माथि मानेको थाक, सुँगुरले खान्छ एकै छाक।
माने एक छाक होइन खान्छ 12 छाक। यहाँबाट हामी पनि एउटा
काक खोइ त आमा कत्रो अरे, आमा जत्रो जत्रो निकालेछ ल, एक थाकै बनाएछ ल।
मभन्दा ठुलो छ,
लु यता मलाई पनि देखाइदिन्छु।
मभन्दा ठुलो छ। इ खै देखाइदिउँ। वाउ, ओ my God, एकछिन है। लु सुँगुरमा,
भरे रोज भएको नि।
लु यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ लोड भइसकिसक्यो हो। यहाँनिर ऊ काकाको चाहिँ दाम्सा है, आफ्नो आफ्नो दाउ छ नि त यहाँनिर हाम्रो नि काकाको चाहिँ दाम्सा यहाँनिर बाजे बोजूले यहाँ खोजिदिनु भएको छ। हामी चाहिँ गाई दुहुनु आएको थियो नि त अघि है, अन्त त्यही भएर चाहिँ यहाँनिर भट्टाभट्टी मानेछ नि। धेरै अझै माथि पनि छ नि बाजे, 8-9 बोरा चाहिँ रहेछ हौ। यहाँनिर 8 बोरा बेसी रहेछ, 15 बोरा जस्तो रहेछ क्या माथिकोसम्म चाहिँ। अब चाहिँ हामी घरतिर लागेको। ओइ आइ हौ घोडा सक्यो, दुईजना चाहिँ भित्र छ। सक्यो घोडा सक्यो, तासियो घोडा मेरो। काकाले साँच्चै टाइमिङमा दाउ छोप्नु भएको छ बाख्राको लागि दाम्सा चाहिँ। लु यहाँनिर चाहिँ घाँस काटाइ पनि सुरु भइसकिसक्यो, डाइरेक्ट यी गाडी। काका भाग्यमानी रहेछ हौ आज। काकालाई यहाँनिर ऊ हातमा आउँछ है बाजे, अलिक बिस्तारै। यो साह्रै गाडीमा हिँड्दा अल्झायो अरे नि त। त्यो यो यसो लाग्ने होसियार रहेछ त।
आज चाहिँ यहाँनिर माने साने पनि ल्यायो। आज त आमा ब्रोइलर ल्याइदिएछ, हामीले काम गरेको खुसियालीमा सकेको लेबर पेमेन्टमा चाहिँ हामीले चाहिँ ब्रोइलर ल्याएँ। आमाहरूलाई चाहिँ अब अर्कै कुरा ल्याइदिएँ, सोइलर छ होला आमा, सोइलर। ल आज चाहिँ ब्रोइलर लिएर आएको, आमाहरूलाई भैँसी। हाम्रो चाहिँ आज माथि रोडको काम सकेको आज अन्तिमै, त्यही भएर चाहिँ भिडियोहरू एकदमै मेरो चाहिँ टाइम टेबल मिलेकै थिएन, कता र कता गर्दै तपाईँहरूलाई पनि सपोर्ट गरिदिनु भइरहेछ, हेरिदिनु भइरहेछ है। यस्तै छ गाउँले जिन्दगी, रमाइलो। अब आमाहरूले माने बर्खाभरिको लागि खोजिसक्यो है।
आज हाम्रो मोमो स्पेसलमा चाहिँ छ जुसी भएर पोलेसोमा राम्रो सेन्ट आउँछ होला। तिन त मोमो खानु। भाइ सुत्यो के भयो? सुत्यो कहाँ झोक्यो भाइ? कहाँ झोक्यो? अनुसारमा झोक्यो नि। खै उयो टोकाले टोकालाई यहीँ सुताइदिएको। यिनीहरू बडै सुत्ने गर्छ।
टाटेको तपाईँहरूले थाहा भएर है। आज चाहिँ हाम्रो यहाँनिर भाउजूहरूको बर्थडे सेलिब्रेट हुँदैछ। हामी चाहिँ यहाँनिर छ चिकन मोमो, भेज खुवाइ चाहिँ छ चिउरा यहाँनिर।
हुन्छ भन्छ। यहाँ छुर्पी खुवाएको मासु पाक्दैछ, छुर्पी खुवाइराख्ने।
वाउ, अनि मासु पाक्दैछ, नखाउँ है बेसी चाहिँ। अहिले यत्रो खाने मान्छे
रात उठेर पनि आउनुपर्छ नि।
चिउरा। लु यहाँनिर चाहिँ हाम्रो chicken momo almost ready, first set पाक्यो है। भेज चाहिँ पाकि पनि सकिसक्यो हो। यो चाहिँ चिकन झोले जस्तो मिलाएर राखिदिनु।
ढुङ्गै जस्तो लाग्यो होला मान्छेहरूलाई पनि, ढुङ्गै लाग्यो होला नि त हौ।
उयो हो सातु लग्यो हौ, नानी लडेछ आयो।
लु स्पेसल अरे आज चाहिँ। आमै दामी बनाएको छ अरे त हौ। हौ थुकाइसकिसक्यो, लु खाइहाल्नु नि। फोटो खिच्नु लु खाउँ त।
भाइले हेरेन त वान गर्दैन।
बर्थडे कसको?
मेरो दिनु न
पन्दीको। वा पन्दीको बर्थडे अरे, बर्थडे वा भोलि मेरो आतिङ दामी, आतिङको बर्थडे अरे हौ।
होइन।
होइन भन्थ्यौ।
दामी बनाएको छ।
म त जेठको अलिक लाउ न प्लेटमा।
परिवार ठुलो भएर चाहिँ कोही मान्छे देख्दैन पनि होस्, अब स्क्रिनमा क्याप्चरै गर्न नसक्ने भयो।
यहाँ आउन अन्त, यहाँ आऊ।
कोही मेरो उयो खानेकुरा चाहिँ
यहाँ आइज, यहाँ आइज, यहाँ।
यहाँ आउनु न, यहाँ।
जाओस् न फेरोस्
देख्दैन हौ।
म छ त अरू कहाँ छ नि?
हेत्तेरिका अहिले
यत्रो बनाएर भात बनाएर
कस्तो मिठो बनाएको छ हौ।
आनन्दले बस्नु अझै
कस्तो दामी भएको छ हौ। डाल्डा लायो।
क्वालिटी चाहिँ खर्च
भयो त कति छिटो।
केटाकेटीले खाने खालको मासु। के भयो भाइ चाहिँ?
आज चाहिँ म पनि रातभरि अनिद्रा भए पनि खेल्नु पऱ्यो। बर्थडे भए पनि
सानो होइन, आज फेरि जुरेको रहेछ,
यहाँ जाऊ भाइ।
अब
कुखुरा पनि एउटै मात्रै रहेछ त।
टाइम छैन, एक दुई दिन लक्ष्मी आइहाल्छ। लक्ष्मीको साह्रो आश लाग्छ अरे। आज कति तारिक हो? म पो एक्साइटेड बेसी लक्ष्मीको लागि।
हनुमान
हनुमान आएन अरे,
हनुमान आएन नि,
के भयो?
हनुमान त ढाँट्यो तिमीहरूलाई,
अरू घोडा आयो हनुमान।
ढाँटेको।
सुप त सिमल सिन्छु ट्याप जस्तो भयो।
आपा भात
सुप खाऊ, चाखिहाल्यो, तेल लगाइहाल्यो। मोमोमा छेउको चटनी नै पो बिगारेको त।
चटनी दामी छ,
दामी
मिठो बनाएको छ।
भाइकै कुरा गर्दैमा बनाउँछ अब ढुक्क भन्दै जुसी मोमो भन्दै आउँछ भने
आथिङ बुटिङ
पहिला मलाई मन पर्दैन थियो, जब डाल्डा लाएर बनाउनु थाल्यो त्यो तेलको चाहिँ
तिन चार लट मन परेको थियो त्यसमा
हेर्नु त
पछि चाख्यो नि त कम्मर त्यति साथ
रोटी निकै खानु मन लागेको थियो, धन्न पर्बिन दादाले खाजा ल्याएर, पर्बिन दादा थियो, सुब्बा दादाले पनि खाजा ल्यायो। त्यो निम्ति बोकेर गएर त्यसलाई चाहिँ दुइटा राम्रै भयो।
मिठो खानु
यहाँ अट्दैन नि त।
भगवान्ले जुधाएको। अन्त खर्बु दाजु
यो म
काम गर्दैन भनेर होला नि दाजु।
रातैभरि
बाजे त राति 3-4 खेप कुद्यो, आज दिउँसो। बाजे त पाइखाना।
भिडियो बना।
यस
आमामामामामा आमामा, the gentleman.
अन्त के छ अन्त? अब के हो अन्त हात त मिलाइदेऊ न।
आमामा
के दुध चोकाउनु हुँदैछ त अन्त?
रमाइलो छ त
अन्त के छ अन्त खै
रमाइलो भयो आज चाहिँ।
काममा मजै आउँदैछ।
काममा त अब यस्तो साह्रो खतरा छ, आज फेरि झन् झन् भयो यहाँ फेरि भयो।
हो र फेरि
अब फेरि खर्तल खर्तल अरे।
ओइ हडताल यसले ल्याउँछ मार्तल।
माटो चाहिँ जिन्दगानी के चरा।
ज्ञानी यही छ र।
त्यो चाहिँ मजा गर्नु पर्यो नि है।
आमामामामा, यो नि त रमाइलो त नि विनोद।
ओइ कहाँको ल्यायो भैँसी भनेर भन्छ।
आकाशको गीत गाइदिनु
आमा, कहाँबाट ल्याएर भैँसी?
भैँसी कहाँबाट ल्यायो भन्दैछ यहाँ।
भैँसी भन्ने होला भयो त भन्दै।
दसैँ आयो दसैँ आयो।
दसैँ आयो, दसैँ दसैँ कहाँको फेरि आएको दसैँ होला
आमा,
आयो दसैँ, आयो दसैँ,
त। दसैँ आयो जिन्दगानी के चरा।
दसैँ गानी दसैँ र।
दार्जिलिङको रेलगाडी नाच्दिन।
रेलगाडीमा सुशीली रमाइलो।
ओहो
तिमी पो नाच्ला जस्तो गर्यो त। लौ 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 लौ
जिन्दगानी के छ र।
डऱ्यो त्यो।
लौ।
अब हामी पनि यस्तो खानु पाउँछ कि भनेर भन्छ।
आमामामामा,
पाक्दैछ ल।
ओहो के हो भाउजू?
दसैँ आयो दसैँ।
ओ चुल्हा पकाउँदा चाहिँ भाउजूले चाहिँ
चुलामा पकाउँदैछु ल, विनोदलाई पनि दिन्छु ल।
अब ग्यासै छैन क्या भाउजू त?
छैन नि ग्यास।
ग्यास त
ग्यास त पाउनै छोड्यो विनोद
पाउनै छोड्यो।
सरकारको पनि छैन
भाइ पनि नाच्नु त्यसरी नाच्ने अरे हौ।
ए
ऊ नाच्ने साथी आइछ।
विनोद भाइ पनि नाच्छ अरे हौ।
लो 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 जिन्दगानी के छ र,
ऊ
लु अझै नाच, छोडिदियो न दादा, त्यो म पक्रिन्छु।
म तेको जिन्दगानी
लु नाच
खुट्टा पलायो ध्यान।
के छ र,
नाच नाच। आफै
आफै।
आफै
जिन्दगानी के छ र।
फेरि उँभो गएको?
ल नाचेको आतिङ चाहिँ
घर गएको कि उँभै? पिकनिक उँभै कि घरमा?
अरे फेरि अब घर त गएको छुइनँ
फेरि गएको? ल
नाच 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 आतिङ
नि,
ल घर।
नाच्दैछ विनोद नाच्दैन, भाइ पनि नाच्छ अरे हौ गीत पनि।
12 बजे भयो त। आपसैको जीवनीलाई
भाइहरू पनि नाचेको खुट्टा उचालेको हेर न दादा, खुट्टा उचाले।
उनीलाई
नाच्ने हो, लु नाचिदे,
उडेर जानु के छ र।
लु खुट्टा उचाल्दै नाच्दे।